안녕하세요.
नमस्कार सबैजनालाई। आज चाहिँ हामीहरू कोरियन भाषा पढ्ने तेस्रो दिनमा छौँ। तेस्रो दिनमा हामीहरूले पढ्ने टपिक यहाँनिर लेखिएको छ, यो टपिकलाई पढौँ है त। भवेल साउन्ड यानि कि स्वरवर्ण, यानि कि हाम्रो कोरियन अ आ इ ई है त। अ आ इ पनि दुई भागमा बाँडिएका छन्, जस्तै सिङ्गल भवेल साउन्ड यानि कि एकल स्वरवर्ण अनि डबल भवेल साउन्ड यानि कि मिश्रित स्वर वर्ण। यिनीहरू चाहिँ टोटल जम्मा जम्मी 21वटा हुन्छन्। सिङ्गल स्वरवर्ण 10वटा हुन्छन् भने मिश्रित स्वरवर्ण 11वटा हुन्छन्। हामीहरूले सिङ्गल भवेल साउन्ड यानि कि एकल स्वरवर्ण 10वटा योभन्दा अघिल्लो भिडियोमा पढिसकेका छौँ। आज चाहिँ यो भिडियोमा हामीले डबल भवेल साउन्ड यानि कि मिश्रित स्वरवर्ण सिक्छौँ। 11वटा अक्षर, 11वटा लेख्न सिक्छौँ आज, 11वटा अक्षर। यहाँनिर मैले सिङ्गल भवेल साउन्ड तपाईँहरूलाई देखाइदिन्छु। अघिल्लो भिडियो हेर्नुभएको छैन भने यही भिडियोबाट पनि तपाईँहरूले 10वटा अक्षर यसै गरेर लेख्न सक्नुहुन्छ है। तपाईँहरूले यी अक्षरहरू लेख्नुभएको छैन, जान्नुभएको छैन भने यी अक्षरहरूलाई भिडियोलाई पौज गरेर लेख्नुहोस् है त। यी अक्षरहरू चाहिँ हामीहरूले जान्नुपर्छ। यी सिङ्गल भवेल साउन्ड तपाईँहरूले जान्नुहुन्न भने डबल भवेल साउन्ड लेख्न सक्नुहुन्न है। डबल भवेल साउन्ड लेख्नका लागि हामीले सिङ्गल भवेल साउन्ड जान्नै परेको हुन्छ है, जान्नै पर्छ। ल अब ढिला नगरी हामीले डबल भवेल साउन्ड लेख्छौँ। ल यहाँनिर हामीले डबल भवेल साउन्ड लेख्छौँ यानि कि मिश्रित स्वरवर्ण। मिश्रित स्वरवर्ण चाहिँ यसरी लेखिन्छ। मिश्रित स्वरवर्णको पहिलो अक्षर एक नम्बरमा हामीहरूले कसरी लेख्छौँ त भन्दाखेरि आ प्लस इ, यिनै भवेलहरू जोडिएर चाहिँ मिश्रित भवेल स्वर। डबल भवेल साउन्ड लेख्दाखेरि हामीहरूले सिङ्गल भवेल साउन्डलाई जोडेर चाहिँ लेख्ने गर्छौँ है त। आ प्लस इ। अब हामीहरूले हेरौँ कोरियनमा आ प्लस इ, आ कस्तो छ र इ कस्तो छ हेरौँ त। आ यही हो, यहाँनिर आ लेखौँ प्लस इ चाहिँ कस्तो छ त, पर्खनुहोस् है। इ चाहिँ कस्तो छ हेर्नुहोस् त। ए यो इ, यो इलाई हामीले थप्छौँ यहाँनिर इ। आ प्लस इ के हुन्छ त? आ प्लस इ गराएर कस्तो अक्षर हुन्छ भने आ लेख्ने प्लस इ, इ लेख्दाखेरि यो गोलोलाई नलेख्ने, इलाई मात्रै लेख्ने यहाँनिर जोडाएर। आ प्लस इ के भयो त? ए भयो है। आ प्लस इ के भयो त? ए भयो। अनि दुई नम्बरमा अर्को अक्षर, दोस्रो अक्षर के छ भन्दा या प्लस इ। या कस्तो हुन्छ? या कस्तो हुन्छ हेर्नुहोस् त। या चाहिँ कस्तो हुने रहेछ? यस्तै हुन्छ। या प्लस इ भनेको छ। इ कस्तो हुन्छ त? यही नै हो है, इ यस्तै हुन्छ। या प्लस इ चाहिँ के हुन्छ, कस्तो हुन्छ अब? या प्लस इ चाहिँ या लेख्ने अनि इलाई जोड्दाखेरि गोलो चाहिँ नलेख्ने। यो गोलोको ठाउँमा हामीहरूले के लेख्ने हो त? तपाईँहरूलाई थाहा छ? थाहा छैन भने म सुन्नुहोस् है। यो गोलो जुन पनि भवेल साउन्डको अगाडि अथवा माथि हामीहरूले गोलो लेखेका छौँ, त्यो गोलोको ठाउँमा चाहिँ हामीहरूले कन्सोनेन्ट साउन्ड लेख्नुपर्छ है। योभन्दा अर्को भिडियोमा चाहिँ हामीले त्यही नै पढ्नेछौँ। अब यसपछिको भिडियोमा त्यही नै पढ्नेछौँ है। अब यहाँनिर इलाई लेख्नु पर्यो। इ, या प्लस इ पनि ए नै हुन्छ, तर यो ए ए ए। अनि तिन नम्बरमा चाहिँ के हुन्छ त? अ प्लस इ, अ प्लस इ, अ कुन हो? यो अक्षर अ, अ, अ प्लस इ कुन हो? यही नै हो इ। अ प्लस इ कस्तो हुन्छ त? अब यो चाहिँ गोला गराउने अ लेख्ने अनि इ लेख्ने यहाँनिर। अ प्लस इ के भयो? यो पनि ए नै भयो है, यो पनि ए नै भयो। अनि चार नम्बरमा य प्लस इ, य प्लस इ, य कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ? य कस्तो हुन्छ? य चाहिँ यस्तो हुन्छ है। य लेखौँ यहाँनिर, य प्लस इ कस्तो हुन्छ थाहा छ? इ, य प्लस इ के हुन्छ, कस्तो हुन्छ? य प्लस इ, य प्लस इ के हुन्छ? यो पनि ए नै हुन्छ है, यो पनि ए नै हुन्छ। ए ए ए ए ए ए ए ए, सबैको उच्चारण एउटै सुनिन्छ, उस्तै सुनिन्छ, उस्तै नै हो है। यो कुराहरू चाहिँ लिसनिङमा चाहिँ अलिकति झुक्किन्छ, तर टोनहरू अलिकति फरक चाहिँ हुन्छ है त।
अब तपाईहरुले यो बुझ्नुभयो। हेर्नुस्, हामीहरूले सिङ्गल भोवेल साउन्डमा आ या अ य, आ या अ य भनेर पढेका थियौँ सुरुमा। आ या अ य, यिनीहरूको पछाडि इ इ इ इ जोडिदिने, इ इ इ इ जोडिदिने। त्यसपछि के के भयो? सबै ए ए ए ए ए ए ए ए। सुरुमा लेख्दाखेरि अलिकति तपाईहरुलाई गाह्रो हुनसक्छ, तर तपाईहरुले लेखेको लेखै गर्ने, हेरेको हेरै गर्ने हैन। अनि यसैलाई प्र्याक्टिस गरेको गरे गर्ने हो भने चाहिँ छिटो याद हुन्छ है त। अनि अब हामीले 4 नम्बर, 5 नम्बरमा लेख्छौँ। 5 नम्बरमा अब चाहिँ हामीले O plus O plus E, O plus E, O कस्तो हुन्छ? O, O plus E, O plus E चाहिँ के हुन्छ? सुरुमा ओ लेख्ने, प्लस ई चाहिँ यहाँनिर लेखिदिने, गोलो लेख्नु चाहिँ पर्दैन है। अब यसलाई चाहिँ के भनेर उच्चारण गर्ने त भन्दाखेरि वे, वे, वे भनेर उच्चारण गर्ने है त। 6 नम्बरमा, 6 नम्बरमा पनि ओ नै हुन्छ। ओ प्लस के हुन्छ? ए हुन्छ। ओ प्लस ए, यो ए त हामीले दुईटा लेखेका छौँ नि यहाँ माथि, हैन र? ए ए ए ए दुइटै ए लेखेका छौँ, तर यहाँनिर चाहिँ कुन चाहिँ लेख्ने होला त? ओ प्लस ए गर्दाखेरि चाहिँ हामीले ओ प्लस यचवाला ए लेख्ने है त। यचवाला ए, यो सुरुको ए लेख्ने, ओ प्लस ए के हुन्छ? O plus A, O plus A, यो पनि वे नै हुन्छ है, यो पनि वे नै हो। अनि 7 नम्बरमा, 7 नम्बरमा पनि के त? ओ, ओ प्लस आ, ओ प्लस आ, ओ कुन हो? ओ त तपाईहरुले चिन्न सक्नुभयो नि, यही नै हो नि ओ। ओ प्लस आ कस्तो हो थाहा छ? थाहा छ। ओ प्लस आ, आ यही नै हो नि, आ, आ, ओ प्लस आ, ओ प्लस आ के हुन्छ? वा, वा हुन्छ। ओ प्लस आ वा। अनि 8 नम्बरमा चाहिँ उ प्लस ई, उ प्लस ई, उ पनि हामीहरूले दुईटा पढेका छौँ हो, एउटा टीवाला उ, एउटा माइनसवाला उ। अब यहाँनिर कुन होला त? यहाँनिर चाहिँ टीवाला उ है त, उ हो, प्लस ई भनेको छ। ई कस्तो हुन्छ? ई। अब यसलाई उ अनि ई के भयो? We, we, we है त, उ प्लस ई we. अनि 9 नम्बरमा यहाँनिर अब 9 नम्बरमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा पनि उ नै हुन्छ। उ प्लस ए, उ प्लस ए, ए पनि दुईटा छ, ए पनि दुईवटा छ, ए अनि ए। हामीले अगाडि यहाँनिर पनि ए लेखेका छौँ नि, ए लेख्दाखेरि यचवाला ए लेखेका छौँ, यो यचवाला ए, यचवाला। अनि अहिलेको पालिमा चाहिँ यो ए लेख्ने है त, यो ए लेख्ने, ए उ, उ चाहिँ यही टीवाला उ नै हो, उ प्लस ए, यो वाला ए है त। उ प्लस ए के हुन्छ? उ प्लस ए, ए के हुन्छ? वे, उ प्लस ए वे, वे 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 है, वे वे वे। यिनीहरूमा चाहिँ तपाईँहरू अलि झुक्किन सक्नुहुन्छ, पढ्दै जाँदा चाहिँ बुझिन्छ है, पढ्दै जाँदा चाहिँ बुझिन्छ। तपाईँहरूले यी अक्षरहरू चाहिँ जान्नु पर्यो है, यी अक्षरहरूलाई चाहिँ चिन्न सक्नु पर्यो है त, चिन्न सक्ने चाहिँ हुनुहोस् है। घरमा धेरै प्र्याक्टिस गर्नुहोस्, तपाईँहरूले घरमै बसेर पनि कोरियन भाषालाई पास गर्न चाहिँ सक्नुहुन्छ है त। यसै गरेर भिडियोलाई ध्यान दिएर हेर्नुभयो भने चाहिँ पास गर्न सक्नुहुन्छ। यसमा पनि उ प्लस के हुन्छ त? अ, उ प्लस अ, उ प्लस अ, उ प्लस अ के हुन्छ? उ प्लस अ चाहिँ व, व हुन्छ है त। उ प्लस अ व। अनि लास्ट 11वटा छ नि।